यो अक्षर के हो त हाम्रो? ज अक्षर हो हैन। अक्षरै सिक्दा यसलाई ज सिकियो, तर यो कतिपय अवस्थामा के हुन्छ? छ सब साउन्ड उच्चारण गर्नुपर्ने र द उच्चारण गर्नुपर्ने अवस्था पनि हुन्छ है। कस्तो बेलामा छ उच्चारण गर्ने त? शब्दको सुरुमा आयो भने है, शब्दको अगाडिपट्टि आयो भने के गर्ने? छ सब साउन्ड उच्चारण गर्ने। बिचमा आयो भने के गर्ने? ज नै उच्चारण गर्ने, जे अक्षर हो त्यही। र तल फाछीमा झुन्डेर आयो भने चाहिँ यसरी के गर्ने? द उच्चारण हुन्छ यसको है। यो तिनटा अवस्था यसमा सम्झिनु पर्यो है। शब्दको सुरुमा आयो भने छ सब साउन्ड, बिचमा आयो भने ज नै, जे अक्षर हो त्यही नै, र फाछीमा झुन्डेर आयो भने चाहिँ के? द उच्चारण सम्झिनु पर्यो है। नियममा सम्झिनु पर्ने यही हो। यहाँ क्याटेगोरी छुट्याइदिएको छ, यही छ सब साउन्ड उच्चारण हुने अवस्था, ज उच्चारण हुने अवस्था र द उच्चारण हुने अवस्था कस्तो कस्तो हो भनेर है। ल अब हामी अभ्यासतिर लागौँ है।
지구, 지구,
छिगु, छिगु भनेको के हो?
지구,
पृथ्वी। तपाईँ भन्नुहोस्।
지도,
छिदो, छिदो भनेको के हो?
역사,
नक्सा।
지구, 지구,
छिगुम, छिगुम भनेको
अहिले,
अहिले।
छाल,
छाल, छाल भनेको राम्रो हो भन्न पनि मिल्यो, राम्ररी भन्न पनि मिल्छ। अब त्यो दुईटै मिनिङ लाग्ने अवस्थामा प्रयोग हुन्छ।
छाजु।
छाजु, छाजु भनेको अक्षर गरेर है, अक्षर गरी।
छाउ।
छाउम भनेको त सबैलाई मिनिङ थाहा हुनुपर्छ, के हो छाउम भनेको?
व्यञ्जन।
व्यञ्जन।
छाजङ्ग।
छाजङ्ग, छाजङ्ग भनेको के हो? साइकल।
छाता।
छादा, छादा भनेको के हो? सुत्नु। भन्नुहोस्।
छान्सोरी।
छान्सोरी भनेको कचकच।
अझै।
अझै, अझै भनेको के होला?
हिजो।
हिजो।
इजे।
इजे भनेको के होला?
पर्सि।
इजे भनेको के होला?
अहिले।
कसैले थाहा छ मिनिङ?
पर्सि।
इजे भनेको अहिले अथवा अब भन्न पनि मिल्छ। इजे भनेको अहिले अथवा अब।
एजु।
हजुर,
एजु।
ए कसरी भयो त्यो?
यो जुन।
हो, यो भन्नु पर्यो नि। एजुम होइन, योजुम है।
यो जुन।
योजुम भनेको आज भोलि।
आसज। आसज।
स हो र यो
ए ज। आज आज आज।
आजसी, आजसी भनेको
काका अङ्कल।
काका। तर यो काका भनेर ठ्याक्कै काका होइन, फेरि के हो? हो, बोलाउने नाता हो है। यसै बाहिरी नचिनेको मान्छेलाई काका भनेर बोलाउनु पर्यो भने के गर्ने? आजसी। आफ्नै काकालाई होइन, सामसन भन्छ त्यसलाई है।
पिज्जा।
पिज्जा भनेको के होला? भिसा। पिज्जा भनेको भिसा।
होन्जा। होन्जा भनेको के हो?
एक्लै।
एक्लै। मोजा। मोजा भनेको के हो त? अघि तपाईहरुले भनेकै
सिजाङ। सिजाङ।
सिजाङ भनेको बजार।
वान्जा।
वान्जा। वान्जा भनेको बिरामी है।
खाजाङ।
आजाङ भनेको
सबैभन्दा।
सबैभन्दा। इत्ता। इत्ता भनेको बिर्सिनु। मात्ता। मात्ता भनेको के? ठिक हुनु। छात्ता। छात्ता भनेको खोज्नु। नात्ता। नात्ता भनेको होचो हुनु।
चित।
फिट भनेको के हो? रिड।
मुक्ता।
नुत्ता। नुत्ता भनेको के हो? ढिला हुनु।
गागासी।
अब ग अगाडि आउँदाखेरि के हुन्छ भनेर सिकेको हामीले? हो, अनि ग भन्नु मिलेन नि त यहाँ।
आगासी। आगासी। आगासी।
के भन्नु पर्यो?
आगासी।
यसलाई छोडिदिने।
गासी। आगासी।
खात गा जी। अब अहिलेसम्म त ठिकै भन्न पर्यो हैन, तर यो के हुन्छ त गद बसजको नियममा आयो नि त यहाँनिर। अब हेर्नु त, ग द ब स ज मध्येको ज आयो पहिला, अनि फेरि के आयो त? ग द ब स ज मध्येको ग आयो है। त्यो पाँचवटा अक्षर मध्येको त एउटाको पछाडि अर्को कुनै आयो भने पछाडिपट्टि आउने व्यञ्जन चाहिँ के हुन्छ त? यो चाहिँ दोहोरो व्यञ्जन हुन्छ। त्यही भएर के हुनुभयो? खातकाजी। खातकाजी है। खातकाजी भनेको विविध प्रकारका भन्नु पर्यो नि त।
नुत्चाङ। नुत्चाङ।
नुच्चाम हुने भयो के है। नुच्चाम। नुच्चाम भनेको अबेरसम्म सुत्नु है। नुच्चाम भनेको ढिलासम्म सुत्नु कि अबेरसम्म है, त्यस्तोलाई चाहिँ नुच्चाम भन्छ है।
यसको प्र्याक्टिस गरौँ है।
अङ्गुम।
सङ् गोङ्, सङ् गोङ् भनेको ऐच्छिक अथवा मेजर भन्ने हुन्छ नि हाम्रो
मेजर।
है, मेजर सब्जेक्ट भन्छ नि हैन, हो त्यस्तो। अनि
सीमाता।
छिनादा, छिनादा भनेको के हो? पार गर्नु,
सुधा।
कटेर जानु के जस्तो बुझ्नुहुन्छ नि, पार गर्नु भनेको है।
सुधा।
सुदा, सुदा भनेको के हो? दिनु।
सुजो।
सुसु भनेको के होला?
ठेगाना।
ठेगाना। छुल, छुल भनेको के होला?
लाइन गङ्गा।
ओ लाइन पनि हुन्छ अनि डोरी पनि हुन्छ, रेती पनि हुन्छ है। बुझ्नुहुन्छ रेती भनेको
बुझ्छ।
धार लगाउने, आरामा धार लगाउने कुरा हुन्छ नि। छाक्ता, छाक्ता भनेको के हो?
अग्लो थोरै थोरै।
छाक्ता भनेको के हो? छक्ता भनेको थोरै, छाक्ता भनेको सानो है।
छागो।
छागप, छागप भनेको के होला?
पेसा।
छागप भनेको काम, काम पेसा भन्न पनि मिल्यो। पेसालाई चाहिँ अलिकति कोषमा राखिदियो, ठ्याक्कै एकदम मजाले भन्न मिल्ने हो है। अब पेसामा पनि के हुन्छ त, त्यसले कामै गरिएको हुन्छ, त्यही भएर त्यो हिसाबले मात्रै है। ओजन, ओजन भनेको के?
एएम। पूर्वाह्न।
पूर्वाह्न। पूर्वाह्न भनेको भन्नुहुन्छ
12 बजेभन्दा पहिला।
राति 12 बजेदेखि बिहान दिउँसो 12 बजेसम्मको बिचको समयलाई के भन्छ? पूर्वाह्न। अब दिउँसो 12 बजेदेखि राति 12 बजेसम्मको समयलाई के भन्छ? अपराह्न भन्छ है। त्यही एएम र पिएम भनेको थाहा होला है। एएम भनेको के? ओजन अथवा पूर्वाह्न।
ओजन।
पिएम भनेको के?
के अरे?
अथवा ओ भनेको पिएम अथवा अपराह्न है।
ओजन।
साझा।
साझा, साझा भनेको के होला? सिंह।
फन्डन। फन्डन।
थोङ जन भनेको के होला?
पैसा।
पैसा त हो, कस्तो?
सिक्का।
सिक्का पैसा, कोइन के कोइन है।
आपोजी।
आबजी भनेको
बुढा।
बुबा।
खोजाङ।
खोजाङ भनेको प्याकिङ।
पिज्जा।
पिज्जा भनेको के होला?
पिज्जा।
खाने पिज्जा के?
सोच्नु।
सो जु, छु भन्न मिलेन नि पछाडि।
हजुर।
सोजु, सोजु भनेको के?
कोरियन रक्सी।
कोरियन
लोकल रक्सी।
लोकल रक्सी जस्तै हो हैन, कोरियन स्पेसल वाइन। हाम्रो लोकल रक्सी जस्तै हो हुनलाई हैन, हाम्रो लोकल जस्तै हो तिनीहरूको खास भन्ने हो नि। तर तिनीहरूले हाम्रो लोकललाई जस्तो हेला गरे छैनन्, के गरे छन् त?
ब्रान्डिङ।
ब्रान्ड बनाए, विश्वभरि नै फेमस छ यो अहिले है। हुन हाम्रो लोकल जस्तै हो कोदोको लोकल रक्सी जस्तो है, तर त्यो चाहिँ के छ त उनीहरूले ब्रान्ड बनाएर विश्वभरि नै फेमस बनाइसके है। हाम्रो चाहिँ भेटायो भने के गर्छ गभर्मेन्टले?
हालिदिन्छ।
लगेर नालीमा हालिदिन्छ है। हो, फरक त्यति छ उनीहरूमा हामीमा है। हाम्रो मानसिकता त्यस्तो छ, उनीहरूको मानसिकता
त्यस्तो छ।
त्यहाँ पुगिसक्यो, विकास भएको कारण त्यो है।
थोजाङ।
थोजाङ, थोजाङ भनेको के हो? छाप है, स्ट्याम्प के, स्ट्याम्प जस्तो है, अथवा अरू स्ट्याम्पमा नभएर अरू कतै कसैमा छाप लगाउँदा पनि हुन्छ है।
खात्ता।
खाता भनेको के हो?
लैजानु।
लैजानु